भारतको मध्य प्रदेशमा एउटा क्षेत्र छ जसलाई चम्बल भनेर चिनिन्छ र चम्बल भन्नासाथ कुनै बेला यो डाकुहरूको बस्ती थियो, गढ थियो, अड्डा थियो। र त्यही चम्बलमा एउटा गाउँ छ मोरैना भन्ने गाउँ। त्यस गाउँमा एउटा इमान्दार कर्मचारी, इमान्दार हुनुको कारणले गर्दा उनी हक्की थिए र हक्की भएको कारणले बेला बेला सस्पेन्सन भोगिरहनु पर्थ्यो, किनकि उनको चारैतिरका सबै सहकर्मीहरू घुस खान्छन्, भ्रष्टाचार गर्छन्। यिनी एक्लो मान्छे भ्रष्टाचार गर्न मान्दैनन्, गरेकाहरूको विरोध गर्छन्। त्यसकारण भ्रष्ट अफिसरले यिनलाई बर्खास्त गर्छन्। यिनका दुई छोराहरू थिए। दुवै छोरा, एउटा छोरा अहिले कलेजमा 11मा पढ्दै र अर्को छोराले पढेको त्यहाँ देखाइएको छैन। अनि श्रीमती र आमा घरमा। आमा पनि त्यस्तै स्वाभिमानी, स्वाभिमानी भएकै कारण आमा, उनको छोरा पनि स्वाभिमान, तर स्वाभिमानै भएको कारणले गर्दा उनले बर्खास्तगी भोग्नु पर्यो। अब घरमा पैसा आउने बाटो बन्द भयो। त्यसपछि दुवै छोराहरूले टेम्पो चलाउन खोजे गाउँमा। टेम्पो चलाएर पैसो कमाएर पहिलो पैसो आमालाई बुझाउँदै गरे र बहुत गदगद भएर बुवाको तलब नआएर के भयो, हामी छौँ नि कमाउनेहरू, उही दाइ चाहिँ ड्राइभर, म भाइ खलासी कन्डक्टर, यी पैसा आइहाल्यो, चाहिने त पैसै हो, बहुत गर्वका साथ सुनाइरहेका थिए। अनि यो कुरो सुनाएको आमालाई, तर हजुरआमाले मजाले सुनिरहेकी थिइन् पिँढीमा बसेर। यताउ यताउ हजुरआमाले नातिहरूलाई बोलाइन्, छी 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 छी, यदि तिम्रा हजुरबा अहिले जीवित रहनु भएको भए तिमीहरूको यो हरकत देखेर लाजैले मर्थे। थाहा छ, तिम्रा हजुरबा यो देशको लागि शहीद भएका हुन्, मरेर गएका हुन् स्वाभिमानताको लागि। तिमीहरू टेम्पो चलाउने, टेम्पो चलाएर जुगाड गर्ने घरको, योभन्दा त मर्नु जाति। हजुरआमाको dialogue, it was a wonderful dialogue. किनकि दुनियाँमा अधिकांश मान्छेहरू घर चलाउन खोज्छन्, घर त चल्छ तर एउटा चलेपछि अर्को बन्द हुन्छ हौ, त्यो जिन्दगी चल्दैन। थोर थोरै पैसाले घर त मजाले चल्छ। त्यो थोर थोरै पैसा आउने जबले पैसा मात्रै थोरै ल्याउने होइन हौ, त्यसले इज्जत सम्मान पनि थोरै मात्रै ल्याउँछ या ल्याउँदैन। र मान्छेले पेट भरिसकेपछि खोज्ने उपल्लो माथिको कुरा सम्मान हुन्छ, इज्जत हुन्छ। पैसोले पेट त भर्छ तर दिल भर्दैन। त्यो दिल भर्नको लागि सब सम्मान बाँच्नुपर्छ। त्यसकारण हजुरआमाको डायलगले उनीहरू दुवैलाई सोच्न बाध्य चाहिँ गरे। सिन चेन्ज गरौँ। स्कुलमा 12मा पढ्दै गरेको यो विद्यार्थी, एकजना विद्यार्थी जसको नाम हो मनोज। अनि यो साँच्चैको घटना, यो कथा होइन, रोचक भएपछि कथा भनिन्छ, तर घटना साँच्चैको। मनोजले जाँचको लागि चिट तयार पार्दै थिए। हलमा गइसकेपछि सरले के भन्नुभयो भने, तिमीहरूले चिट चोर्नै पर्दैन, मैले बोर्डमा लेखिदिन्छु सबै 12को जाँचमा। Can you imagine it? यस्तो पनि स्कुल हुन्छ गाउँठाउँमा, कुनै कुनै ठाउँमा, यो त भारतको कुरा। अनि पुरा क्वेसन एन्सर टिचरले लेखिदिने 12को जाँचमा, विद्यार्थीको काम सार्ने मात्रै। अनि विद्यार्थी यति लद्दु कि कतिले त्यो सार्न धरिसक्दैन थिए गतिलोसँग। अनि कथाको मोड के आउँछ, त्यही बेला त्यहाँ त्यो जिल्लामा खटिएर आएको नयाँ डिएसपी जसको नाम हो दुष्यन्त, दुष्यन्त कुमार त्यहाँ पस्छन्। क्या हो रहा है, त्यहाँ त चिट चोर रहा है सबैले है। अनि चिट चोराउने काम कसले गरिरहेको, टिचरले। त्यसपछि बन्द गर यसलाई, यसलाई बन्द गर, म कारवाही गर्छु भन्दा अब टिचर प्रिन्सिपल, त्यो स्कुलको प्रिन्सिपल आएर, सर आउनुहोस् न, हामी अफिसमा बसेर कुरा गरौँ भनेर अफिसमा लग्छन् र पैसाका बिट्टा दिएर मुख टाल्न खोज्छन्। तर यो दुष्यन्त कुमार भन्ने डिएसपी यति इमान्दार थिए, उनले त्यो पैसासहित टिचरलाई नै गिरफ्तार गरे घुससहित, रङ्गे हात।
गिरफ्तार गरे। त्यसपछि विद्यार्थीहरूलाई आफ्नै हिसाबले लेख्न लगाए र त्यस सालमा लगभग सबै फेल भए। त्यो 12औं क्लासमा सबै फेल भए। अब अघिको कहानीमा फर्कौँ। त्यहाँका गाउँका मान्छेहरू, उनीहरूको एउटै मात्र सपना हुन्थ्यो सबैजसोको कि 12 पास गर्ने, चपरासी बन्ने। चपरासी भनेको पिउन, कुनै न कुनै सरकारी जागिरमा पिउन बनेपछि लाइफ सेटल, किनकि पैसा आइरहन्छ। पिउन बन्ने भन्दा ठुलो कसैले कल्पना गरेकै हुँदैन त्यहाँ, विकट गाउँ। अनि टिचरहरूले उनीहरूलाई आफैले लेखिदिएर 12 पास गराउनु खोज्नुको कारण पनि के हो भन्नाले कमसेकम यिनीहरूको जीवन सेटल त होस्, कुनै न कुनै ठाउँमा सरकारी जागिर त पाओस्, हेतु यति मात्रै थियो। अब 12 जाँच दिइयो, त्यसमा त फेल अब हुन बाँकी छ, तर जाँच चाहिँ दिइयो। अब के गरेर बस्ने त रिजल्ट नआएसम्म? त्यही टेम्पो चलाएर बस्ने। अब फेरि कस्तो ठाउँ भने जहाँ यो सांसदहरू, स्थानीय सांसदहरूको दबदबा हुने, गाडी पनि उसकै, स्कुल पनि उसकै, सबै त्यो सांसदहरू सबभन्दा भ्रष्ट हुने सांसदहरू। अनि त्यहाँ बस चल्छ त्यो गाउँमा, त्यो बस पनि सांसदकै हुने। अनि टेम्पूमा जो मान्छे ओसारिन्छ त्यो ओसार्दा बसमा त अलिक कम हुन्छ मान्छे, त्यस कारणले फेरि पुलिसले आएर त्यो टेम्पो चलाउनेलाई विभिन्न बहानामा कारवाही गरेर थुनिदिने। भ्रष्टाचार यति शिखरसम्म, सबैले भ्रष्टाचार गर्ने अवस्था त्यो थियो गाउँको। त्यसरी पुलिस थानामा लग्दाखेरि एउटा भाइ फुत्किएर दुष्यन्तको याद आउँछ उनलाई, दुष्यन्त कुमार जो इमान्दार थिए, जसले चिट चोर्न बन्द गराएका थिए, उनकहाँ आएर निवेदन गर्न आउँछन् र दुष्यन्त कुमार स्वयं आएर त्यो पुलिस जसले कारवाही गरेका थिए घुस खाएर पुलिसलाई चाहिँ नै उल्टो कारवाही गरे र त्यसपछि उनीहरूलाई छोडिदिए। अब यो केटा मनोज कुमार, उसलाई यस्तो इम्प्याक्ट पर्छ यो घटनाले, ओहो मैले त यो गाउँमा सबभन्दा बलियो सांसद भन्ठानेको, पुलिस इन्सपेक्टरहरू भन्ठानेको, अब मेरै स्कुलको हेडमास्टर भन्ठानेको, तर सबभन्दा बलियो त को रहेछ त? डिएसपी। यो पद, यो पोस्ट, त्यसले उसलाई प्रभावित गर्यो। अहिले चपरासी बन्ने योजना थियो उनको, हो भर्खरै, तर दुष्यन्त कुमारको रोब, त्यो शक्ति देखेर उनलाई पनि दुष्यन्त कुमार हुन मन लाग्यो नि। अब डिजायर, इच्छा, सपना, यसलाई डिजायर इच्छा भन्दा सपना भनौँ, ड्रिम, सपना जाग्छ। अनि डिएसपी साहबलाई सोध्छन्, सर बुरा नमानो त एक बात पुछौँ? हाँ पुछौँ। हजुर जस्तो हुनलाई के गर्नुपर्छ? म हजुर जस्तो हुन चाहन्छु। मेरो विचार त के थियो त भन्नाले म मात्र चपरासी बन्ने विचार थियो अघि, अब म हजुर जस्तै बन्न चाहन्छु। मेरो विचार बदल्यो हजुरलाई देखेर। भन्नुहोस् त के गर्नुपर्छ हजुर जस्तो हुनलाई? अब यहाँनिर टक्क अडेर पोइन्ट टु बी नोटेड के छ त भन्नाले, you are what you see, तिमी जे हेर्छौ त्यही बन्छौ। You are what you see. गाउँका सबै केटाहरू जो चपरासी हुन खोजिरहेका, चपरासी भएकालाई हेरिरहँदा अनि बुद्धि विचार के आउँछ? चपरासी बन्ने नै आउँछ। किन भन्नाले त्योभन्दा माथिको कुरै नदेखेपछि दिमागले मिरर सेलले त्यसलाई कपी गर्छ, त्यो कपी गरेर बसेको अवस्था। तर डिएसपीलाई देखेपछि अब डिएसपीलाई कपी गर्न थाल्यो मिरर सेलले, डिएसपी जस्तै हुने। अनि डिएसपी पनि सामान्य डिएसपी होइन, फेरि शक्तिशाली डिएसपी, इमान्दार अनि शक्तिशाली पनि। अनि उनले के बुझे भन्नाले मेरा बाबा पनि इमान्दार हुन् डिएसपीलाई भने, तर तल्लो पदमा बसेर इमान्दार भयो भने त मार खानु पर्दो रहेछ। तल्लो पदमा बसेर इमान्दार भयो भने मार खानु पर्दो रहेछ, जसरी मेरा बाबाले मार खान्छन्, खाए। तर ठुलो पदमा बसेर इमान्दार हुँदाखेरि फेरि मार खाने होइन, त्यस्ता मान्छेलाई मार दिन सक्ने ताकत आउँदो रहेछ। त्यसकारण इमान्दार पनि बन्ने मेरो बाबा जस्तै अनि यो दुष्यन्त कुमार जस्तै उनको सपना यसरी बन्छ। सर यसको लागि के गर्नुपर्छ? सर दुष्यन्त कुमार उनले दुई जवाफ दिन्छन्। पहिलो कुरा चिट चोर्ने विचार छोड्नुपर्छ। बेइमानी गरेर ठुलो हुनु हुँदैन, बेइमानी गरेर सफल हुनु हुँदैन। त्यसकारण पहिलो कुरा बेइमानी नबन्ने। अनि इमान्दार मात्रै भएर पनि ठुलो हुँदैन, त्यसको लागि खुबी चाहियो, त्यसको लागि पढ्ने अनि जाँच दिने अनि पास गर्ने अनि म जस्तै बन्ने। अब उनको सपना, त्यो केटाको चपरासी बन्ने केटाको सपना, you are what you see, अब डिएसपी बन्ने सपना भयो।
त्यसको लागि उनले घोर मेहनत गरे, सबै कुरा बिर्सेर पढ्न थाले। अघि चिट चोर्न खोज्ने यो विद्यार्थी, चिट चोरेर जसोतसो पास गर्ने विद्यार्थी, अब चिट चोरेनन्, किनकि अब उसको सपना बन्यो। के बन्ने? डिएसपी। चपरासी बन्ने होइन है, डिएसपी बन्ने। अब यहाँनिर पोइन्ट टु बी नोटेड के छ त भने, जब जब मान्छेले महान सपना बनाउँछ तब मात्रै त्यो मान्छे इमान्दार बन्छ, नत्र भने ऊ ठग बन्छ। उसले पढे पढाइमा ठग्ने, घरमा बसे काममा ठग्ने, कम्पनीमा काम गरे कम्पनीलाई ठग्ने। किन भन्नाले सपना नभएका मान्छेले कहिल्यै पनि गतिलो काम गर्दैन। उनलाई त जसरी पनि पैसा चाहियो अथवा जसरी पनि टाइम पास गर्नु पर्यो। दुई किसिमबाट सपना भएन भने, ठुलो सपना भएन भने कि जसरी पनि टाइम पास गर्न खोज्छ उसले ठगठाग गरेर, कि जसरी पनि पैसा खोज्छ उसले ठगठाग गरेर पनि। तर जब सपना हुन्छ उसको त्यो सानोतिनो पैसामा ध्यान पनि जाँदैन, अनि त्यस्तै टाइम पास गर्दा पनि गर्दैन, किनकि यो दुई कुरा गर्यो भने सपना पुरै हुँदैन। त्यसकारण छोराछोरीलाई स्कुल पठाएर पार लाग्दैन, उनीहरूलाई सपना दिन सक्नुपर्छ अथवा उनीहरूले सपना बनाउन सक्नुपर्छ। सपना बनाएन भने बरालियो यिनीहरू। अनि पैसा र मोज मस्ती, यो दुई बाहेक चाहिँ तिनवटै कुरा देख्दैन। पैसा चाहियो अनि मोज मस्ती गर्नु पर्यो। अनि अगाडि त ठिक ठिकै होला, उमेर बढ्दै गएपछि जिन्दगी जटिल हुँदै जान्छ। केटा अब डिएसपी बन्ने सपना, त्यसको लागि मरिमेटेर पढ्ने, पास पनि गर्दै गयो। त्यसपछि अब जाँच दिन जानु पर्यो पुलिसमा, डिएसपीको लागि जाँच हुन्छ, त्यसको लागि उनीहरू ग्वालियर आउनुपर्छ। त्यहाँ नजिकको ठाउँ ग्वालियर भयो। गाडीमा चढेर ग्वालियर आउँदाखेरि आफूले हजुरआमाले दिएर ल्याएको केही पैसा थियो, ग्वालियरमा कोचिङ पढ्नु पर्थ्यो उसले। त्यो कोचिङ पढेर अनि यहाँ लोकसेवा दिए जस्तै जाँच दिएर पास गर्नुपर्ने हो, त्यसको लागि कोचिङ पढ्नु पर्थ्यो। त्यसको लागि पैसा पनि हजुरआमाले दिनुभएको थियो। तर बाटैमा पैसा चोरी भयो, बर्बाद। ग्वालियर कहिल्यै नआएको ठाउँ, भएभरको पैसा पनि छैन। अब कहाँ खाने, कहाँ सुत्ने, ट्युसनको लागि पैसा कहाँबाट ल्याउने, अनि त्यही बसमा चढेर हजुरआमाको त्यत्रो सपना ध्वस्त गर्नलाई फर्कनु पनि नमिल्ने। अब यो भनेको नेगेटिभ घटना घट्यो। अब फेरि जिन्दगी यस्तै हुन्छ, नेगेटिभ घटना घट्यो बिल्कुलै। त्यो नेगेटिभ घटनाले के गर्छ, एकचोटि ड्याङ हान्छ। कसरी हान्छ रे? नेगेटिभ घटनाले एकचोटि मजाले ड्याङ हान्छ। यदि बुद्धि प्रयोग गर्यो भने त्यो हनाइले नै माथि जान्छ मान्छे, यदि बुद्धि प्रयोग भएन भने पातालमा धस्किन्छ। यहाँ दुई चिज छ, दिमाग र भाव। पीडा, दर्द, समस्या जीवनमा सबैलाई आउँछ। त्यो आएको बेलामा तपाईँको यो चल्छ कि यो चल्छ, दिमाग चल्छ कि दिल चल्छ भन्ने कुरा आउँछ। दिमाग चल्यो भने त्यो पीडामा टेकेर तपाईँ माथि जान्छ, दिल चल्यो भने त्यो पीडाले तपाईँलाई पतनतिर लान्छ। दिल भनेको त भावुक हुन्छ, म बर्बाद भएँ, खत्तम भएँ, नेगेटिभ विचार मात्रै आउँछ। एकछिन त आउँछ फेरि। त्यो केटालाई पनि के गर्ने अब, इमान्दार भएर आयो, बेइमानी भयो उसको पैसा। त्यसपछि खानको लागि उनले माग्न धरिसकेन, किनकि इमान्दार बन्नुपर्छ भन्ने उनलाई लागिसक्यो, माग्न धरिसकेन। सुत्न त परिगयो, फेरि खाना त नखा हुन्छ, नसुत्ने कुरा आउँदैन। अनि त्यहाँ मन्दिरमा भिखारीहरू सुत्ने ठाउँमा बोरा ओछ्याएर सुत्छ नि भिखारी, त्यहाँ गएर सुत्नु पर्यो। तैपनि एक दुई दिन त उनले तैपनि मागेनन्। तेस्रो दिनमा यति भोक लाग्यो, यति भोक लाग्यो, सरासर रेस्टुरेन्टभित्र पस्छन् यो केटा। अब ग्वालियरमा त पुगिसक्यो, अब जाँचको लागि तयारी गर्ने आदि इत्यादि भन्ने त सपना ध्वस्त भइसक्यो एक प्रकारले, किनकि पैसा चोरी भइसक्यो, खानु त पर्यो। एउटा रेस्टुरेन्टमा गएर सर मलाई एक प्लेट खाना दिन्न, पैसा सैसा छैन, म तपाईँको जुनै पनि काम गरिदिन्छु, जे भन्नुभयो त्यही गरिदिन्छु। रेस्टुरेन्टमा त कामै काम हुन्छ, भाँडा माझ्ने काम त हुन्छ सबभन्दा बढी। तर रेस्टुरेन्ट धेरै बिजी, बस स्टपको रेस्टुरेन्ट साह्रै बिजी, त्यसकारण त्यहाँ एक्स्ट्रा मान्छे नचाहिने, किनकि अलरेडी त्यहाँ टन्न मान्ने मान्छे थियो। त्यसकारण खाना त दिए उनले, स्टुडेन्ट हौ खाएर जाऊ, केही छैन, तर म काम दिन सक्दिनँ। अब त्यही बेला त्यो केटाले साउजीसँग झगडा गर्दै थिए, होइन तपाईँले मलाई काम दिनुपर्छ, म सित्तै खाने मान्छे होइन, म जे पनि गरिदिन्छु, म काम दिनुपर्छ भन्छन्। उनले काम दिने राजी भएनन्, किनकि त्यहाँ अलरेडी धेरै मान्छे छन्। अनि यो झगडा सुन्ने फेरि अर्को एकजना विद्यार्थी, उनी पनि फेरि गाउँबाट आएको, कुनै अर्को गाउँबाट ग्वालियरमा आएको, उनी पनि फेरि जाँच दिनलाई नै आएको त्यो केटा। तर उनी ग्वालियर होइन दिल्लीमा गएर जाँच दिने।
त्यो केटाले हेरिरहे उनीहरूको झगडा। अनि त्यसपछि उनलाई साह्रै माया पनि लाग्यो। अनि त्यसपछि यता यता के भयो तिमीलाई? मेरो पैसा चोरी भयो, अब मेरो सपना हो डिएसपी बन्ने, अनि त्यही सपना लिएर चाहिँ म ग्वालियर आएको, मेरो त पैसा चोरी भयो अब भनेर सुनाउँछन्। अर्को केटाको नाउँ हो प्रितम पाण्डे। यो साँच्चैको घटना हो। प्रितम पाण्डे, उनलाई पनि बाउले नै पठाएको, उनलाई पैसा टन्न दिएर, तर उसको जाँच डिएसपी हुनको लागि होइन, डिएसपी भन्दा माथि आइपिएस भन्ने जाँच हुँदो रहेछ उनीहरूको, जसले तपाईँलाई अब ठुलो पद आइजिपीसम्म पुर्याउँछ। आइजिपी भनेको डिएसपी भन्दा धेरै मास्लो पद। अनि त्यो केटाले प्रितम पाण्डे भन्छन्, म पनि जाँचै दिन आएको त म दिल्ली जाँदैछु, त्यहाँ कोचिङ पढ्छु म पनि, अनि जाँचमा पास गरेर म आइपिएस अफिसर बन्छु। के हो यो आइपिएस? यो केटाले कहिले नसुनेको आइपिएस। यो डिएसपी भन्दा माथि हो। ला, डिएसपी उसको अगाडि त डिएसपी भएर पनि 20-25 वर्षपछि बल्ल डिआइजी हुनसक्छ कुर्यो भने, तर जाँच दिएर पास भयो भने, आइपिएसको जाँचमा पास भयो भने फेरि डिआइजी हुने बाटो खुल्छ। भनेपछि डिआइजी भनेको त यत्रो ठुलो पद। अब यो पैसा पनि नभएको मान्छे तर सपना भएको मान्छे, अहिले खानालाई धरी पैसा नभएको मान्छेको अब फेरि सपना अपग्रेड हुन्छ अर्को मान्छेलाई हेर्दा। होइन, डिएसपी भन्दा त धेरै माथि रहेछ हौ डिआइजी, त्यहाँसम्म त पुग्नुपर्छ, लौ न मलाई तिमीसँगै ल, म पनि तिमीसँग आउँछु भन्छन्, कर गर्छन्, माया लाग्छ उसलाई, ल ठिकै छ अब ट्रेनको पैसा म राखिदिन्छु भन्छन्, तर त्यहाँ पुगिसकेपछि म अरू केही गर्न सक्दैन भन्छन्। दिल्ली पुग्छन्, कोचिङ पढ्नतिर लाग्नु पर्यो। ए भिडम भिड। यो जाँच आइपिएसको जाँच इन्डियाको मात्र होइन, संसारकै सबभन्दा गाह्रो जाँचमध्ये एउटा जाँच मानिन्छ, संसारकै टफेस्ट भनिन्छ यसलाई, वान अफ the toughest है। किनभने यहाँ हिन्दी भाषामा जाँच दिने 2 लाख जतिले जाँच दिन्छन्, अनि अङ्ग्रेज भाषामा मिडियममा 2 लाखले जाँच दिन्छन्। पास भएर जागिर खाने त्यो सालमा 20-25 जना मात्रै हुन्छ। Can you imagine it? 20-25 जना पास गर्नको लागि 2-4 लाख मान्छे त्यहाँ हाम फालिरहेको हुन्छ। अब त्यसमा पास हुने भनेको चिट्ठा परे बराबर। त्यस कारण यसलाई संसारको सबभन्दा गाह्रो जाँच मानिन्छ। अब जसोतसो उनले काम गर्छन्, लाइब्रेरी सफा गर्ने काम, आँटा चक्की गर्ने काम, थरी थरीका काम गर्ने भ्याए उनले। त्यस्तो सबभन्दा तल्लो काम गर्ने, दिनभरि काम गर्ने अनि रातभरि तयारी गर्ने। हेर्नुहोस् है कति दुःख गरे यो केटाले, दिनभरि काम गर्ने, रातभरि भनेको सुत्ने 2-4 घन्टा मात्रै सुतेर अरू जम्मै समय चाहिँ जाँचको लागि तयारी गर्दै रहे। अब त्यहाँ कोचिङ पढाउने मान्छे पनि कस्तो त भन्नाले त्यो मान्छेको नाम पनि छ गौरी भन्ने, जो गाउँबाट सपना बोकेर त्यही आइपिएसमा पास भएर डिआइजी हुनलाई आएको, तर जाँचमा एकपल्ट फेल भयो, दुईपल्ट फेल भएपछि पैसो नभएर आफैले ट्युसन पढाएर बसेको हो। योग्य मान्छे हुन्, ट्युसन पढाएर आफू पनि जाँच दिने र विद्यार्थीलाई पनि पढाउने। त्यसो गर्दा पनि यो ब्याकवर्ड कास्टमा आउनेलाई 6पल्ट चान्स दिने रहेछ ब्याकवर्ड क्लासलाई। त्यो 6पल्ट जाँच दिँदा पनि गौरीले पास गर्न नसकेको। तर गौरीको एउटा सपना के त भने मैले पास नगरे पनि उनले त अब कोचिङ पढाउन सकेको छ, पैसा कमाउने माध्यम त त्यही बनाए, मैले पास नगरे पनि ब्याकवर्डबाट आएका कोही मान्छे पास हुनैपर्छ यो आइपिएसमा। यो लाखौँ लाख म जस्तो भेडा बाख्रा जस्ता बाँचिरहेका मान्छेहरूको प्रतिनिधि बन्छ यो राष्ट्रमा, त्यो पदमा पुग्यो भने भन्ने सपना। फेरि अब कथाले एउटा गजबको मोड लिइसकेको छ। त्यो गजबको मोड के त भन्नाले जाँचमा पास गर्ने, तर हरेकपल्ट चाहिँ जाँच दिँदाखेरि फेल हुँदै जाने, किनकि उसले काम पनि गर्नुपर्ने दिनभरि, अनि फेरि बचेको समयमा पढ्नुपर्ने, अनि सुत्नु पनि पर्यो। त्यसरी 3 साल फेल भयो। अनि त्यो फेल हुनुको फेरि अर्को एउटा कारण, त्यो जाँच दिनकै लागि कोचिङ पढ्न आउने मध्ये एकजना केटीसँग उसको फेरि प्रेम बस्छ, अर्को हर्डल। त्यत्तिकै पैसो पनि नभएको, समय पनि नभएको मान्छेलाई फेरि समय चोर्ने एकजना चोर्नी पस्छ त्यहाँ, उनी पनि जाँच दिनै आएको। तर यो चोर्नी कस्तो पर्यो भने साँच्चै उनको भलाइ चाहने, साँच्चै उनको उत्थान चाहने परेकोले एक दिन त साथीले उनको त्यही प्रितम पाण्डेले भन्नु भनिदिए, गाली गरिदिए, त मरा साला पढ्न आएको कि लभ गर्न आएको, जाँच दिन आएको कि लभ गर्न आएको, हेर त फेल भइस् भने तँलाई सबभन्दा पहिला छोड्ने यही केटी हुन्छ, सो बी केयरफुल, किनकि कमजोर मान्छेसँग कोही बस्दैन क्या भन्न भनिदिए। चोट त लाग्यो उसलाई पनि, केटीलाई त झनै लाग्यो। तर केटीले के भन्यो भने प्रितम पाण्डेको कुरा ठिक छ, मेरो कारणले तिमी फेल पनि भइरहेकै छौ, मेरो कारणले पनि, त्यसकारण म तिमीलाई सहयोग बाहिर बसेर गर्छु, तिमीलाई चाहिने सहयोग म गर्छु, पैसोले आवश्यक भए पैसोले, जे जे चिजले आवश्यकता पर्छ म गर्छु तिमीलाई, तर म तिमीलाई दखल दिन्न, तिमी स्वतन्त्र हो पास नभएसम्म। Can you imagine? Wonderful. त्यो सहयोग केटीको। कहिलेकाहीँ भेट्नु सहयोग हुन्छ, कहिलेकाहीँ नभेट्नु सहयोग हुन्छ। किनकि अब सुरुमा गाह्रो हुने चिज पछि त सजिलो हुन्छ। अब सुरुमा भेटिरह्यो भने सुरुमा त बहुत मजा हुन्छ, तर पछि फेरि त्यो गुवाचको गुवाचै बन्छ त्यो, अनि फेरि त्यही चपरासी बन्ला। फेरि चपरासी जागिर खानु पऱ्यो भने फेरि यो केटी चाहिँ उसँग बस्दैन, किनकि ऊ हाई क्लासबाट आएको केटी, त्यो त पक्कै। फेरि कथा अगाडि बढ्छ। अनि त्यो सालमा लास्ट जाँच दिने, उसलाई 4 पटक मात्रै जाँच दिन पाउने व्यवस्था उनको लागि। त्यसपछि उनले सिरियस भएर पढ्न खोजे, तर बिचमा के आयो त भन्नाले फेरि पैसा त चाहियो खानालाई, त्यसको लागि त उसले काम गरिरहेको छ, आँटा चक्कीमा पनि काम गरिरहेको थियो त्यो बेला। तर गौरी भन्ने उसको कोचले के भने, अब त कहीँ पनि काम नगर्ने हो, म पैसा दिन्छु तँलाई, तेरो खानपान बस्ने सुत्ने सबै व्यवस्था म गरिदिन्छु, तैँले पास गर्नुपर्छ जसरी पनि। मनोज मानिरहेको थिएन यो कुरा, किनकि ऊ स्वाभिमान थियो। होइन, म हजुरको पैसामा म पढ्न चाहन्न। ए लाटा, मलाई पछि दिया पैसा, बरु डबल दिया जागिर पाएपछि, तर अहिले ऋणै सही, किनकि तैँले आँटा चक्की गरेर पास गर्दैनस्, किनकि यो लास्ट टाइम हो तेरो, यो सक्यो भने त तँ फेरि चपरासी बन्ने फेरि। यो कुरा उनलाई ठिक लाग्यो। अब हेर्नुहोस्, यसलाई भनिन्छ तकदिर। त्यस्तो मान्छे भेटिएला कि म पैसा खर्च गरिदिन्छु, त्यो पनि टिचरले, तैँले पास गर मैले पैसा दिन्छु भन्ने यस्तो मान्छे भेटिँदैन सामान्यतया। कसै कसैलाई भेटिन्छ, त्यसलाई तकदिर भनिन्छ। किनकि सफल हुनुमा आफ्नो प्रयास, अरूको सहयोग र तकदिर सबैको हात हुन्छ। पास गरे उनले त्यो सालमा, तर जाँचमा पो पास भयो। अब सबभन्दा आइरन गेट के हुन्छ त भन्नाले इन्टरभ्यू। जाँचमा त 200-300 पास गर्छन्, त्यो सालमा पास गरे। तर पास गर्न अगाडिको एउटा सिनेरियो मैले फेरि व्याख्या गर्नुपर्छ। त्यो के त भने, एक दिन अब यो त लास्ट टाइम, जसरी पनि मैले पास गर्नुपर्छ भन्ने उसलाई लाग्छ। लागेपछि त्यो पास गरेर एक साल अगाडि नै पास गरेर जागिर खाइसकेका एकजना मान्छे थिए त्यहाँ, दीप भन्ने। दीप भन्ने केटाले जाँच दिएर इङ्ग्लिस मिडियममा पास गरेर अब जागिर खाइसके, उनी टप लेभलको जागिरमा पुगिसके। एक दिन उनी जबरजस्ती घुसे उनको घरमा। अब पुलिस अफिसर ठुलो, चिनजान त कोचिङ पढ्दै भइरहेको थियो, सँगसँगै पढिरहेका थिए यिनीहरू। जबरजस्ती घुसेर रिक्वेस्ट गरे, सर अब त तपाईँ सर भइसक्नुभयो, मैले तपाईँले जस्तै सँगसँगै जाँच दिएको अहिलेसम्म म ब्याकमा छु, मैले कहाँ मिस्टेक गरेँ हजुरले मलाई चाहिँ 10 मिनट टाइम दिएर बताइदिनु पऱ्यो, मेरो मिस्टेक के हो, किनकि म पनि मरिमेटेर पढिरहेको छु, यो मेरो लास्ट हो, त्यस कारण सर मलाई 10 मिनट टाइम दिनुहोस्। उसले 10 मिनट टाइम दिन्छन्। यो अद्भुतको कुरा, यो अद्भुतको कुरा के अर्थमा भने, तपाईँ माथि जानु छ भने तपाईँभन्दा माथि गएको मान्छेको हात समाउनुपर्छ, उनीहरूको आशीर्वाद पाएन, उनीहरूको सहयोग पाएन भने तपाईँ कहिले पनि माथि जाँदैन। हामी फुर्ती लाएर मैले मेहनत गरेर माथि जान्छु भन्यो भने तपाईँ कहाँ मिस्टेक भइरहेको हो तपाईँलाई थाहा हुँदैन। त्यो थाहा कसलाई हुन्छ? जसले मिस्टेक नगरिकन पास गरेको हुन्छ, माथि गएको हुन्छ, त्यसलाई मात्रै थाहा हुन्छ। हामी कहाँ भ्रममा परिरहेकै थाहा हुँदैन, मेहनत त गरिरहेकै हुन्छौँ। केटाको कहानी अब कस्तो भयो, दीप सरले उनलाई 10 मिनट टाइम दिन्छन्, ल लेख, किनकि त्यहाँ त लेख्नै लेख्ने हो, जाँचमा पनि मेन जाँचमा पास गर्नलाई लेख्नै लेख्ने हो, अनि त्यसपछि इन्टरभ्यूको कुरा आउँछ। माइनर जाँचमा त्यसलाई प्री भनिन्छ, प्री त पास गरेरै आउँछन्, तर मेनमा फेल हुने हो। अब मेन जाँच दिन अगाडि कहाँनिर मिस्टेक भएको भनेर पत्ता लगाउने हो। त्यसको लागि दीप सरले उनलाई लेख्न लगाए, आफ्नै बारेमा लेख, फास्ट लेख, तिमीसँग जम्मा 9 मिनट छ, जति लेख्न सक्छौ आफ्नो बारेमा लेख। ए खै लेखे। 9 मिनटमा उनले 80-90 शब्द जति लेख्न भ्याए।
त्यसपछि दीप सरले टक्क अडेर भने, भाइ यही तिम्रो असफलताको कारण यही हो, किनकि कम्तीमा पनि 200 शब्द लेख्न सक्नुपर्छ 9 मिनटमा, तिमीले लेखेका छौ 80-90, त्यो पनि कुन विषयमा? आफ्नो विषयमा। अब त्यहाँ लेख्ने आफ्नो विषयमा होइन जाँचमा, फेरि त्यहाँ त प्रशासनको विषयमा लेख्नुपर्ने हुन्छ, बहुत जटिल कुराहरू हुन्छन् त्यहाँ लेख्नुपर्ने, तिमीले पढेको कुरा लेख्नुपर्ने हुन्छ। अब यहाँ आफ्नै विषयमा त तिमी 80-90 शब्द मात्रै लेख्छौ भने त्यहाँ 200 शब्दभन्दा कममा तिमीले जाँच पास गर्नै सक्दैनौ। यो हो तिम्रो मिस्टेक हो। त्यसपछि त्यो केटाले अब फास्ट लेख्ने, उनको मिस्टेक के त भन्नाले फास्ट भइरहेको छैन लेखाइमा, अनि जे जे विषयमा आउँछ जाँचमा, जुन जुन कुरा सोधिन्छ त्यो विषयमा उनलाई राम्रै ज्ञात हुनु पर्यो, त्यो त पढ्ने नै हो, तर पढेपछि लेख्ने न हो, त्यो लेख्नु चाहिँ स्पिड चाहिँ पुगिरहेको थिएन। त्यो सालमा उनले जाँच पास गर्यो। अब लास्ट फाइनलमा त्यहाँ 200-300 जनाले जाँच त पास गर्छन्, तर सेलेक्ट हुन्छ 20-25 जना इन्टरभ्यूमा। त्यो अन्तिम धक्का थियो भाइबा टेस्टमा। अब सुट बुट लाएर अब त जानु पऱ्यो नि, त्यहाँ त अफिसर बन्नुपर्ने मान्छे होइन। त्यो उसलाई कसरी सुटेड हुने बुटेड हुने त्यो तरिका सबै फेरि त्यो केटीले सिकाइरहेको, किनकि केटी चाहिँ हाई क्लासबाट आएको, केटा चाहिँ फेरि चाहिँ चम्बलबाट डाकुहरूको बस्तीबाट आएको। त्यसकारण त्यो केटीको कारणले गर्दा उनलाई सहयोग यस्तो यस्तो ठाउँमा गजबसँग भएको थियो। अन्ततः जाँचमा पनि यसरी फाइल, त्यो भाइबामा फाइल पल्टाएर हेर्छन् मेन मान्छेले, त्यहाँ त धेरै समूह हुन्छन् सोध्नेहरू, फाइल पल्टाएर 12मा फेल। अनि सोध्छन्, ओहो 12मा त तिमी फेल नि, के हो यस्तो? अनि त्योभन्दा अगाडि पनि थर्ड थर्ड डिभिजनमा पास, 12मा फेलै, के हो यस्तो? किन फेल भएको 12मा तिमी? अब यस्तो जाँचमा पास गरेर आएको मान्छे 12मा त फेल हुनै नपर्ने। सर त्यो साल हामीले चिट चोर्न पाएनौँ भन्छन्। त्यसपछि त what, chit चोर्नु पाएनौँ रे? सर हाम्रो गाउँमा यस्तै हो, म चम्बलबाट, त्यहाँ चिट नचोरिकन कोहीले पनि जाँच दिँदैनन्। अनि त्यो सालमा चिट चोरेर पनि फेल भएको होइन। अनि कहानी उसले बताउँछ, मैले दुष्यन्त सरलाई भेटेँ, त्यसपछि मेरो सपना बन्यो, म पनि ठुलो मान्छे दुष्यन्त सर जस्तै डिएसपी बन्नुपर्छ भन्ने सपना बन्यो। त्यही सपना भएको कारणले गर्दा त्यो सालमा मैले एउटै चिट चोरिनँ, त्यस कारण फेल भएको। त्यसपछि त्यो जाँच दिने मान्छेलाई के लाग्यो, यो मान्छे काम छैन, चिट चोरेर मात्रै पास गर्नुपर्ने भन्ने बुझाइरहेको गाउँबाट आएको मान्छेलाई, त्यो पनि बेला बेला थर्ड थर्ड डिभिजनमा पास भएका मान्छेलाई डिएसपी भन्दा माथिल्लो त्यो लेभलमा किन नियुक्ति गर्ने, अरू पनि त्यहाँ 200-300 छन् मान्छेहरू, त्यसलाई बाहिर निकालिदिन्छ। तर उनको कुराले अरूलाई फेरि त्यहाँ 2-4 जना मान्छेहरू थिए, अरूलाई के लाग्छ भने जाँच लिने मान्छेहरूलाई, होइन सर आखिर यो पुलिसमा यस्तो इमान्दार मान्छे त चाहिन्छ नि, त्यसकारण उसलाई चान्स दिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि फेरि बोलायो उसलाई, गइसकेको मान्छेलाई फेरि बोलाउँछन्। अनि लास्ट क्वेसन के थियो त भने, अब सबै कुरा हेर्दाखेरि, तिम्रो रिपोर्ट सबै हेर्दाखेरि तिमीलाई हामीले नियुक्ति गर्न नसकिने देखिन्छ, अब तिमी नियुक्ति भएन भने के गर्छौ? होइन म सङ्घर्ष जारी राख्छु सर, हजुरहरूले नियुक्ति नगर्नु भए पनि मेरो प्रयास चाहिँ जारी रहन्छ। अनि प्रयास कसरी? तिम्रो त यो चौथो, यो लास्ट जाँच हो, यसपछि तिमीले प्रयास पनि गर्न पाउँदैनौ, कसरी प्रयास गर्छौ? सर मेरो उद्देश्य आइपिएस अधिकारी बन्ने होइन मूल उद्देश्य, मेरो मूल उद्देश्य भनेको देशको सेवा गर्नु। अब यहाँ मैले पास गर्न सकेन भने म गाउँ फर्कन्छु, गाउँमा म टिचर बन्छु र विद्यार्थीहरूलाई जो चिट चोरी चोरी पास गरी अहिले पनि त्यही परिपाटी छ त्यसलाई बन्द गराउँछु र चिट नचोरिकन इमान्दारपूर्वक म जस्ता मैले आइपिएस पास गर्न नगरे पनि गर्ने खालका मान्छे निर्माण गर्छु, किनकि मेरो उद्देश्य आइपिएस पास गर्नु भन्दा मेरो उद्देश्य देशको सेवा गर्नु। That was the hitting bullet. Can imagine it? सत्यमेव जयते, भगवान के घर में देर है अंधेर नहीं भनेको त्यही हो नि। किनकि मैले जाँचमा पास गर्नुको उद्देश्य के हो? त्यो उद्देश्य एउटा जागिर खाने अनि पैसा अनि परिवार चलाउने हो भने त्यो त सबैले गर्छन्, त्यो थोत्रो चोत्रो। तर त्यसको उद्देश्य मैले देशको सेवा गर्ने, त्यसको उद्देश्य मैले यो चिट चोरेर पास गर्ने परिपाटीलाई बन्द गर्ने, यो त समाज सुधारको कुरा भयो नि। त्यसले हिट गर्यो अनि त्यो पास भयो। त्यसपछि आइपी अफिसर हुन्छन्, अब डिएसपी भन्दा माथिको पदमा, त्यो गाउँको चम्बलको केटा पछि गएर त्यो केटीसँग बिहे पनि हुन्छ। बिहेको कार्ड लिएर डिएसपी खोज्दै जान्छ दुष्यन्त कुमार कहाँ। ऊ त सरुवा भएर कहाँ कहाँ पुगिसकेको, तर त्यहीँ पुग्छन्, तर उनले चिन्दैनन् किनकि अब धेरै वर्ष पनि बितिसक्यो। अनि फेरि त्यो त अब आइपी अफिसर भएर गाडीमा आइरहेको छ, चिन्ने पनि कुरा भएन। गजबको कुरा के छ त भने पछि चिनेपछि गले लगाउँछन्, त्योभन्दा अगाडि त सलाम ठोक्नुपर्ने हुन्छ। त्यसकारण यो कथाले पुरा भारतलाई जुरुक जुरुक पारेको छ र यति बढी चर्चामा आयो यो फिल्म। अहिले नाम भनेको छैन मैले, सायद तपाईँहरूले हेरिसक्नु भएको पनि होला। यो रियल घटनामा आधारित फिल्म हो। यो सबैले हेर्नुपर्ने फिल्म हो, खास गरी विद्यार्थीहरू जो भट्किरहेका छन् उनीहरूले तिन तिनपल्ट हेर्नुपर्छ। त्यो फिल्मको नाम हो 12वीं फेल, 12th fail. Thank you.